म जीएन शर्मा। नेकपा एमाले भित्र कोशी प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा आन्तरिक विवाद निकै चर्केर गएको छ। कोशी प्रदेशका मुख्यमन्त्री एमालेका सचिव हिक्मत कुमार कार्कीका ठाउँमा एमाले अध्यक्ष केपी शर्मा ओलीको मनसाय अनुसार उनी तिल कुमार मेनेङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउन चाहन्छन् भन्नु पर्यो। र ओलीको सन्देश लिएर एमालेका सचिव कोशी प्रदेशका इन्चार्ज पूर्व मुख्यमन्त्री कोशी प्रदेशका शेरधन राई विराटनगर आए। उनले मुख्यमन्त्री कार्कीसँग भेटवार्ता गरे, ओलीको सन्देश सुनाए, तर कार्कीले मानेनन्। उनले पहिलो कुरो कसैले व्यक्तिगत रूपमा भन्दा हुँदैन, मलाई पार्टीको निर्णय चाहिन्छ भनेर जिकिर गरे भने, दोस्रो आफू मुख्यमन्त्री पदबाट आफूले राजीनामा दिँदा संवैधानिक सङ्कट आउने सम्भावना देखाइदिए। त्यसपछि राईसँगको वार्ता सफल भएन भन्नुपर्छ। शेरधन राईसँगको वार्ता सफल नभइसकेपछि एमाले अध्यक्ष ओलीले कोशी प्रदेशका एमालेका केही मुख्य नेता र मुख्यमन्त्री कार्कीलाई नै गुन्डुमा बोलाए र गुन्डुको वार्तामा पनि ओली र कार्कीबीच एक घण्टा वार्ता भएको भन्ने कुरा आएको छ र ओलीले कार्कीलाई राजीनामा दिन आग्रह गरेका, अनुरोध गरेका, तर कार्कीले नमानेको भन्ने विषय फेरि सञ्चार माध्यममा आएको छ। यसलाई कसरी हेर्न सकिन्छ भने कार्की राजीनामा दिने पक्षमा छैनन्, ओली राजीनामा दिनुपर्छ भनिरहेका छन् र एमालेकै उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेल महासचिव कार्कीको पक्षमा देखिन्छन् भने ओली कार्कीलाई हटाएर तिलकुमार मेनङ्गोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने पक्षमा देखिन्छन् भनिन्छ। केही दिन अगाडि मात्रै मुख्यमन्त्री कोशी प्रदेशको फेरबदल गरिहाल्नु पर्ने अवस्था छैन, अहिले नगरौँ भन्दा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँग ओलीले सहमति जनाएका थिए भनिन्छ। तर त्यही सहमतिबाट पछि हटेर ओली अहिले कार्कीका ठाउँमा मेनाङ्बोलाई ल्याउने तयारीमा लागेका छन्। सञ्चार माध्यमकै अनुसार भन्नुपर्दा हिजो गुन्डुमा ओली र कार्कीबीच करिब एक घण्टा वार्ता भएको भन्ने विषय आएको छ, तर त्यो वार्ता सफल हुन सकेन र आज फेरि दिउँसो वार्ता गर्ने भनिएको छ। तर यो वार्ता पनि सफल हुने सङ्केत यसर्थ देखिँदैन, किनकि स्वयं ओलीको सन्देश भन्दै पूर्व मुख्यमन्त्री शेरधन राईले विराटनगरमै आएर पनि कार्कीसँग वार्ता गरे। वास्तवमै त्यो वार्ता सफल नभइसकेपछि अध्यक्ष ओलीले कोशी प्रदेशका अध्यक्ष, सचिव लगायत एमालेका नेता र मुख्यमन्त्री कार्कीलाई स्वयं गुन्डु बोलाए भन्नुपर्छ। त्यहाँ पनि वार्ता सफल भएन। नभइसकेपछि आज फेरि वार्ता गर्ने भनिएको छ र केही दिन अगाडि मात्रै एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेशका मुख्यमन्त्रीको नेतृत्वको विषयमा तीन बुँदे हस्ताक्षर भएको, सहमति भएको हामी सबैलाई थाहा छ। त्यही सहमति अनुसार जाँदा कोशी प्रदेशको मुख्यमन्त्री अहिले फेर्नुपर्ने अवस्था छैन भनेर उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लागेका छन् भने ओली फेर्ने पक्षमा छन् र कोशी प्रदेश लगायत यो बागमती प्रदेशको पनि त्यत्तिकै चर्चा छ। जगन्नाथ थपलियाको विषय हामी सबैले सुन्यौँ, उनी ओलीसँग वार्ता गर्दा गर्दै बेहोस भएका थिए, बिमारी भएर उनी अस्पतालमा छन् भन्ने अहिले सर्वत्र नै छ। र अहिले एमालेको यो तीन बुँदे सहमति पछाडि मुख्यमन्त्री फेर्ने विषयमा एमाले भित्र हिजो अस्तिसम्म चर्किरहेको यो पार्टी पुनर्गठन र यो नेतृत्व परिवर्तनको विषय अहिले मुख्यमन्त्री परिवर्तन गर्ने कि नगर्ने विषयमा फेरि चर्केर गएको छ। यसमा अब पार्टी अध्यक्ष ओलीको मनसाय उनको चाहना अनुसार हुने हो या पार्टीले फेरि नयाँ ढङ्गले निर्णय गरेर आउँछ, यो चाहिँ हामीले पर्खनुपर्छ। जे होस्, अहिले मुख्यमन्त्रीको विषयलाई लिएर एमाले भित्र निकै ठुलो अन्तर्कलह सुरु भएको चाहिँ देखिन्छ। आउने दिनमा कोशी प्रदेशका मुख्यमन्त्री फेरिन्छन् कि फेरिँदैनन्, बागमती प्रदेशमा अहिले चर्चामा आएका नाम किरण थापा, त्यसै गरी जगन्नाथ खनालको कुरा पनि आइरहेको छ, माफ गर्नुहोला जगन्नाथ थपलियाको कुरा पनि आइरहेको छ। हेरौँ, तीन बुँदे सहमतिले एमालेमा यो पार्टी पुनर्गठन र पार्टी एकता, नेतृत्व परिवर्तन यी आदि विषयमा त चर्चा परिचर्चा चलेर आइरहेका थिए। यी बहसका विषय नयाँ बहस र नयाँ चर्चा सँगसँगै नयाँ एउटा आन्तरिक सङ्घर्ष, अन्तर सङ्घर्ष, अन्तर्कलह नै भन्नुपर्छ यसलाई।
त्यो विषय पनि नयाँ ढङ्गले आएको छ। आउने दिनमा नेताहरूले यसलाई कसरी हल गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।